नमस्ते। अहिले देशमा एक खालको अराजकता बिस्तारै बिस्तारै सिर्जना भइराखेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न मान्छेले विभिन्न खालका चाहिँ अनर्गल प्रचारहरू गरिराखेका छन् र सकारात्मक भन्दा नकारात्मक पाटो पक्षलाई असाध्यै जोड दिएर चाहिँ त्यसलाई चाहिँ टिआरपी बटुल्नको लागि चाहिँ मरिहत्ते गरेर लागि परेका छन्। समाजमा घटेका नकारात्मक कुराहरूलाई असाध्यै बढोत्तरी गरेर चाहिँ समाजमा जसरी भ्रम फैलाउने काम गरिराखेको छ, यसले हाम्रो समाज बिस्तारै बिस्तारै विग्रहको दिशातिर, विभाजनको दिशातिर गइराखेको छ। सामाजिक एकता र सद्भाव बिस्तारै खलबलिँदै गइराखेको छ। समाज आफ्नो मूल्य र मान्यताबाट चुकिराखेको छ। समाज आफ्नो चाहिँ निर्दिष्ट दिशाबाट चाहिँ भड्किराखेको छ। यस्तो अवस्थामा राज्यले पनि यसलाई नियमन गर्न सकिराखेको स्थिति छैन। राज्य सञ्चालकहरू गलतै छन्, राज्य सञ्चालकहरू फटै हुन्, राज्य सञ्चालकहरू अपराधी नै हुन् भनेर जसरी चाहिँ बाहिर चाहिँ हौवा पिटिराखेको छ, यसैलाई प्रश्रय दिने गरी राज्य सञ्चालकहरूले पनि काम गरिराखेका छन्। धर्मका नाममा भइराखेको चाहिँ विखण्डन, धर्मका नाममा भइराखेको चाहिँ जो अराजक गतिविधि छ, धर्मका नाममा भइराखेको चाहिँ जो विवाद छ, यसले पनि समाजलाई चाहिँ विखण्डित र समाजलाई चाहिँ भ्रष्टीकरणतर्फ उन्मुख गरिराखेको छ। हामी सामाजिक प्राणी हो, स्वभावतः हामीले चाहिँ एउटा सम्मान चाहन्छौँ। हामी सामाजिक प्राणी हो, स्वभावतः हामीले सामाजिक पहिचान चाहन्छौँ। तर त्यसको साटो हामी चाहिँ विकृति र विसङ्गतिसँग निरन्तर चाहिँ के हो त भन्दाखेरि सहकार्य गर्दै अगाडि बढ्यौँ भने समाज कहाँदेखि कहाँ पुग्छ। अहिले मान्छेले जसरी पनि यो एउटा चाहिँ भाइरल भन्ने एउटा चाहिँ वर्ड छ, जसरी पनि मान्छे भाइरल हुने होइन, गलतै गरेर नराम्रै गरेर भाइरल हुने। धेरै राम्रो काम गर्ने मान्छेहरू भाइरलै भएको छैन। किन भन्दाखेरि त्यसले स्थायित्व खोज्छ, त्यसले समाजमा दीर्घकालीन असर पर्ने कामहरू गरिराखेको हुन्छ, त्यही भएर भाइरल हुँदैन। नकारात्मक काम गर्ने मान्छेहरू चाहिँ तुरुन्तै भाइरल हुने होइन, आफूलाई चाहिँ प्रोपोगान्डा गरेर चाहिँ आफूले हरेक ढङ्गले चाहिँ एक्सपोज गर्ने, आफू नाङ्गिएर एक्सपोज गर्ने, आफू चाहिँ के हो त झुट बोलेर एक्सपोज गर्ने, चाहिँ अर्कालाई बदनाम गरेर एक्सपोज गर्ने जो परिपाटी छ, यो परिपाटीको अन्त्य हुन आवश्यक छ र राज्यले यसलाई सही ढङ्गले नियमन गर्न आवश्यक छ। एउटा कुरा सामाजिक सञ्जालको सही ढङ्गले चाहिँ सदुपयोग हुन सकेन भने विभिन्न ठाउँमा चाहिँ विग्रह हुन्छ भन्ने कुरा थुप्रै दृष्टान्तहरू हामीले देखिराखेका छौँ। सामाजिक सञ्जालको व्यापक दुरुपयोगबाट समाजमा सिर्जित जो समस्या छ, यो समस्या बिस्तारै निराकरणको चाहिँ दिशाभन्दा पनि चाहिँ निराकरण र नियन्त्रणको दिशाभन्दा पनि बाहिर गइराखेको स्थिति छ। यसलाई समेट्नको निमित्त अब राज्यलाई बिस्तारै बिस्तारै चाहिँ हम्मे हम्मे पर्दै गइराखेको अवस्था छ। बोल्ने स्वतन्त्रता छ भन्ने नाममा चाहिँ मान्छेमाथि चाहिँ विभिन्न खालका अनर्गल प्रचार, आरोप लगाएर चाहिँ लाञ्छना लगाएर चाहिँ आफू त्योभन्दा माथि हुने परिपाटीको विकास भइराखेको छ। यसको नियमन कसले गर्ने? केही पात्रहरू हेर्छु, केही प्रवृत्तिहरू हेर्छु, यिनीहरू उग्र रूपमा चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरिराखेका छन्। जस्तै दुर्गा प्रसाईँ दुई चारजना युट्युबै पछाडि लगाएर चाहिँ त्यसको चाहिँ क्यामेराको कभरभित्र चाहिँ जे जस्तो खालको गतिविधि गरिराखेको छ, यो समाजलाई बिस्तारै बिस्तारै बिग्रतिर लगिराखेको छ। त्यसका अघि पछि लाग्ने मान्छेहरूको हालत पनि त्यही छ, होइन? समाजमा अरू अभियन्ता हुँ भन्ने, होइन, विभिन्न ढङ्गका चाहिँ एक्टिभिस्ट हौँ भन्नेहरूको पनि हालत चाहिँ त्यस्तै खालको छ र उनीहरू जुनसुकै हालतमा पनि टिआरपी कलेक्सन गरेर समाजलाई भ्रष्टीकरण गर्न चाहन्छन्, समाजलाई चाहिँ सखा पार्न चाहन्छन्। राज्यले बेलैमा यो प्रति सचेततापूर्वक चाहिँ पहल कदमी अगाडि बढाएन भने पक्का पनि चाहिँ हाम्रो समाजले, हाम्रो जो देशले दुःख पाउनेवाला छ। यो पुस्ताले सामाजिक सञ्जालको यति चरम दुरुपयोग गर्यो कि यसको कुनै सीमा नै छैन। अब नियमनको उपाय नै छैन। योभन्दा नियमनभन्दा अर्को उपाय नै छैन। वाक स्वतन्त्रता भन्ने नाममा, स्वतन्त्रताका नाममा जुन अराजकता सिर्जना भएको छ, यो अराजकताले हाम्रो समाज, हाम्रो जो नैतिक एउटा धरातल छ, त्यो बिस्तारै बिस्तारै हाम्रो संस्कार, परम्परा, रीतिरिवाज छ, यो बिस्तारै बिस्तारै चाहिँ कुसंस्कार र कुरीतितर्फ उन्मुख भइराखेको छ। तसर्थ कम्तीमा पनि तपाईँ हामीले पनि सामाजिक सञ्जालमा आइराखेका कतिपय चाहिँ न्युजहरू हुन्छन्, कतिपय घटनाको विषयमा चाहिँ विश्लेषणहरू हुन्छन्। जस्तै मैले केही कुरा भनिराख्दाखेरि यो मेरो कुरा भयो होइन, तथ्यभन्दा बाहिर गएर कुरा राखेँ भने पनि तपाईँहरूले यसलाई विश्वास गर्नुभयो भने फेरि यसले चाहिँ समाजलाई सही सही ठाउँमा पुर्याउन सक्दैन। तसर्थ तपाईँ हामी बेलैमा सचेत बन्न आवश्यक छ भन्छु। धन्यवाद।